काठमाडौँको बढ्दो प्रदूषण नियन्त्रणका लागि सरकार गम्भीर नबने पर्यटन व्यवसायमा नकारात्मक असर पर्न सक्ने भन्दै पर्यटन व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। विभिन्न देशका पर्यटकले काठमाडौँमा बढ्दो प्रदूषणप्रति चिन्ता जनाउँदै यसको न्यूनीकरणका लागि प्रश्न सोध्न थालेको पर्यटन व्यवसायीले बताएका छन्। नेपाल आउन चाहने पर्यटकले पनि प्रदूषणको अवस्थाबारे सोधीखोजी गर्ने गरेको उनीहरूको भनाइ छ। साथै नेपाल भ्रमणमा आउने पर्यटकले राजधानीको बसाई अवधि समेत छुट्याउन थालेको व्यवसायीले जानकारी दिए।
बिछ्याउने प्रक्रियाभन्दा पछाडि आएका पर्यटकहरू जब फर्केर उनीहरूले दिने जुन प्रतिक्रिया छ त्यो त भर्खर प्रतिक्रिया जाँदैछ नि त। त्यो प्रतिक्रिया पुगिसक्यो भनेपछि त्यसको भयावह स्थिति के होला? त्यसले गर्दा त्यो कुरालाई तुरन्त सुधार्न सकिएन भने चाहिँ के हो त भने मुलुकको चाहिँ या चाहिँ काठमाडौँको चाहिँ भनौँ जुन यो फोहोरप्रतिको प्रदूषणप्रतिको चिन्ता चाहिँ हामीले व्यक्त गर्न सकिएन, त्यसलाई सुधार गर्न सकिएन भने चाहिँ पर्यटक फोहोरी सहरको रूपमा चाहिँ उहाँहरूले सूचीकृत गरिदिनु भयो भने चाहिँ जस्तो एयर चाहिँ ट्रिप एडभाइजर लोन्ली प्लानेटमा उहाँहरूले चाहिँ त्यो सूचना संवेदनशीलता चाहिँ जारी गरिदिनु भयो भने के हुन्छ स्थिति?
जुन किसिमको काठमाडौँको धुवाँ धुलोको एउटा वातावरण अगाडि बढाएको छ, यसले गर्दाफेरिमा विदेशीहरूलाई असर परेछ। विदेशीहरूले हामीलाई के भन्छन् भन्दाखेरि किन यस्तो भयो, यस्तो थिएन काठमाडौँ, काठमाडौँ त सफा थियो, सुन्दर थियो, यो किसिमको धुवाँ धुलो थिएन, केले भयो भनेर भन्दा उहाँहरूले हामीले चाहिँ जानकारी त गराएका छौँ। एउटा के भन्दा पानीको आवश्यकताको कारणले गर्दाखेरि धेरै पाइपलाइनहरू पानीमा बिछ्याउनको कारणले गर्दाखेरि यो भयो, तर यो छिटै चाहिँ के भन्दा यसको निराकरण हुन्छ भनेर हामीले उहाँहरूलाई त्यो जानकारी त गराएका छौँ। तर हामीले भनिरहने, तर राज्यको तर्फबाट चाहिँ निरै रूपमा जम्मै धुलो धुवाँ चाहिँ देखिरहने अवस्थाले गर्दा भोलि हामीलाई अप्ठ्यारो पर्ने अवस्थामा बेलैमा निराकरण होस् भन्ने चाहिँ हामी राज्यसँग त्यो कुरा अपेक्षा गर्छौँ।
नेपालले अन्तर्राष्ट्रिय बजारमा पर्यटन प्रवर्धनका लागि ठूलो लगानी गरेको छैन। नेपाल भ्रमणपछि फर्किने पर्यटकले पुर्याउने सन्देश नै पर्यटन प्रवर्धनको मुख्य आधार हो। तर नेपालबाट फर्किने पर्यटकले लैजान सक्ने गलत सन्देशले पर्यटन क्षेत्र खस्कन सक्नेतर्फ गम्भीर हुनुपर्ने व्यवसायी बताउँछन्।